डिएल फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हामी जस्तो गरिबलाई गरिबीले थिच्यो, हुने खाने धनीलाई धनै धनले पुर्यो। मेरो कर्म कस्तो रहेछ कामै कामले भ्याइ नभ्याइ, कसैले नि बस्न नपरोस् मैले जस्तो घर ज्वाइँ।
आहा, टाङ्गिन नाग्दैन, टाङ्गिन नाग्दैन, टाङ्गिन नाग्दैन, चट चट।
अरे होइन, यस्तो भावनामा बगेको गीतमा पनि काहीँ ताङ्गिन नाग्दिन काङ्गिन ताङ्गिन नाग्दिन चट चट भन्छ। तिमीले भने जस्तै हुने हो भने त त्यो मलामी जाँदाखेरि डिस्को गीत बजाएर नाच्दै गएको त भइहाल्छ नि। यस्तो अब आज मलाई हेरेर के भएको छ के भएको छ, यो जिन्दगीदेखि नै एकदम वाक्क आइरहेको छ, जिन्दगी नै मेरो लागि भारी भइरहेछ भने।
हो न, त्यति साह्रो भारी लाग्यो भने जिन्दगीको भारी बिसाइदिएन त। टन्टै साप।
तिम्रा बाजे जिन्दगी परालको भारी हो र जहाँ मन लाग्यो त्यही लगाएर बिसाउनलाई।
मेरो विचारमा तँलाई ठुलो डिप्रेसन परेको छ लु हेर है। यसो गर सुन, त्यो तेरो त्यो ससुरा तेरो स्वास्नीको घर छोडेर खुरुक्क मेरो घरमा आइज हो कि। त्यहाँ जति धेर काम पनि गर्नु पर्दैन हेर। त्यही हो, 4 बजे उठ्ने, दैलो सफा गर्ने, पोत्ने, फेरि उतातिर गोठमा जाने, गाई बस्तुलाई घाँस हाल्ने, पराल हाल्ने, अनि के के सोर्नु पर्छ फेरि त्यसको गोबरहरू सोर्ने, अनि फेरि फर्केर आउने। राई बुढालाई जङ्गी चल्छ, त्यसपछि आँगनमा मजाले सुताएर मिची मिची मसाज गर्ने, त्यसपछि भात पकाउने, भात टक्क खुवाउने राई बुढालाई। यो त मर्निङ सिफ्ट मात्र भयो, अब फेरि डे सिफ्ट सुरु हुन्छ राई बुढाको घरमा। झ्याप्प लागेर भात तिउन मजाले चाहिँ चामल धुने, भात पकाउने, अनि तरकारी पकाउने, ड्याङ्की ड्याङ यसो गर्ने, यता सफा गर्ने, त्यता सफा गर्ने, फेरि भात खुवाउने। अनि हुन्न, यो त यतिखेर जिन्दगीको भारी बिसाइ पो सकेछ। यो डे सिफ्ट भन्दै लडिसकिस्। लु यसलाई काण्ड पुगेछ त्यसको बाउको। लु।
ओहो, यो राई बुढा कहाँ काम गर्नुभन्दा त बरु महाभारत दिनभरिमा पढ्न सजिलो हुन्छ, कति धेरै काम रहेछ है।
त्यो त दिउँसोको सिफ्ट मात्रै हो, रातिको सिफ्ट सुन। रातिमा चाहिँ त्यति धेरै गाह्रो छैन हेर। अब झ्याप्प लागेर राति फेरि भात पकाउने, मजाले खाने, गम कि गम हो कि। त्यसपछि गाईबस्तुलाई लगेर मजाले स्ट्यान्डर्ड बेड ओछ्याउने भनेको मतलब पत्कर सोर्ने अनि ओछ्याउने भनेको बुझिस्। अनि त्यसपछि फर्किने, झ्याप्प लाएर सुत्नुभन्दा अगाडि शिरदेखि पाउसम्म मचक मचक मस्काउने, अनि त्यसपछि सुत्नुभन्दा अगाडि एक गिलास तातो गिलास स्वाट्ट खुवाउने, जुठो हाल्नु पाउँदैनस् नि बुझिस्। यति कुरामा राजी छस् भने त्यो घर छोडेर आइज, होइन भनेदेखि चाहिँ हुँदैन है। फेरि म तलब पनि दिन्छु। त्यही खाएको लाएको सुतेको गरेर जम्मा जम्मी कटाएर 300। हो न, त्यसरी कानबाट फुसुसु धुवाँ निकाल्नै पर्दैन नि घर ज्वाइँ। धेरै सेवा सुविधा भएपछि किन धेरै तलब चाहियो लु भन्, विचार के छ? हो न, कुकुरलाई घिउ नपस्नु र यसलाई मेरो घरमा बसेर काम गर्नु नमन लाग्नु, उस्ता उस्तै हो।
ए मलाई मन लागेको छ नि त राईजी।
राईजी?
Good good good. कति मन कान्छी?
त्यस्तो मन होइन के राईजी, राईजीको घुमेको डान्स हेर्ने मन।
हो अघि? लु लु लु।
ओहो, दामी पाराले कता जान लागेको?
मर्न जान लाग्यो।
दामी पाराले मर्ने नै हो त?
हो।
कसरी मर्ने?
सास फेर्न बिर्सेर।
सास फेर्न बिर्सेर? सास फेर्न चाहिँ कसरी बिर्सने?
त्यो त मरेपछि थाहा हुन्छ।
मरेपछि थाहा हुन्छ? कसरी थाहा हुन्छ त मरेपछि?
हो, पहिला यसरी लड्छ अनि त्यसपछि उठ्छ।
अनि के हुन्छ?
अनि पखै।
ओ, यसरी दामी पाराले सास फेर्न बिर्सिनु होइन? ओके।
हो, यसरी लड्छ, सास फेर्न बिर्सिन्छ अनि मर्छ।
ओइ चोर ज्वाइँ, तैँले गर्न खोजे के हो?
ए, तँलाई पनि यस्तै हुन मन लाग्यो हँ? तँलाई
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
लौ न, म त ढले, म ढले, म ढले, म त लडे, म सिद्धे। लौ न, म त टिरिकै भएँ, म त ठाउँको ठाउँ टिरिकै भएँ, लडे, सकिएँ। ए छोरी, ए छोरी, सकिएँ, म त टिरिकै भएँ।
लौ न, ए मेरो घन्टा के भयो, के भयो तिमीलाई एक्कासी? ए बाउ।
ए लडे, म त सकिएँ।
हो न, ए घनश्यामे, तेरो अन्तिम इच्छा के छ बोलिहाल त लु, बोले।
तेरो मलामी जाने। यहाँ मान्छेलाई सास फेर्न गाह्रो भयो होला, नाना भाती भन्छस्।
हो न, सासै फेर्नु गाह्रो भएको हो भने सासै फेर्न छोड्देऊ नि त घनश्यामे।
राई बुढा, यहाँ मेरो बाउ तल माथि हुने अवस्थामा छन्, यस्तो बेलामा जोक गर्छौ?
लु भो नि त भो। मेरो विचारमा यिनलाई ज्वाइँभूत लागेको हुनुपर्छ, ज्वाइँभूत। यो घरमा ज्वाइँभूतले तर्साउनु तर्साएको छ। के म फुकेर मनसाइदिउ त?
यो जमानामा आएर पनि भूतसुत हुन्छ, त्यो पनि ज्वाइँ भूत रे।
हुन्छ। तिम्रो बुढाको र तिम्रो बाउको कहिले ठ्याक मिल्दैन, अनि ज्वाइँभूत नलाएर के लाग्छ त? अब तिम्रो बुढालाई ससुरा भूत लागेको छ अनि तिम्रो बाउलाई चाहिँ ज्वाइँ भूत लागेको छ। त्यसैले मैले भनेको मान्छौ भने झारफुक गर्नु लैजाऊ, होइन भने तिम्रो बाउको 2 दिन हुन्छ है, 2 दिन हुन्छ। लु म चाहिँ लाग्छु है यति भनेर। लु
कहाँ जाने भनेको राई बुढा? मेरो बाउलाई झारफुक गर्ने ठाउँमा बोकेर लैजाउ न।
नै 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 नै, म त्यो राईको बुइ छोड्दिनँ छोरी, मलाई ज्वाइँले लानु पर्यो, नत्र म लडेँ, टलक्क भयो छोरी, म सिद्धेँ, म सिद्धेँ छोरी। छिटो तेरो बुढालाई बोला, ज्वाइँलाई बोला, छिटो छिटो बोला।
यहाँ भए पो बोलाउनु। लौ न राई बुढा, यस्तो बेलामा तिमीले नै सहयोग गर न, बरु म तिमीलाई पछि यसो हेरौँला।
हो न, छिमेकीको नाताले पनि सहयोग त गर्नु हुन्थ्यो, तर लाँदा लाँदै बिच बाटोमा तिम्रो भाइ भयो भने त म त फस्छु त। लु म चाहिँ बोकेर लानु सक्दिनँ।
म बोकेर लान्छु घाटमा, जे भए नि मेरो बुढीको बाउ पो त।
हो न, घाटा लगे पनि लैजाऊ, बाटा लगे पनि लैजाऊ, म चाहिँ हेर्नुभन्दा अरू केही सहयोग गर्नु सक्दिनँ है।
हे भगवान्, ज्वाइँ भनेको त विष्णु नारायण जस्ता हुन्छ भन्थे, यी त रावण जस्ता छन्।
ओइ लसुने, यहाँ बाउलाई यस्तो गाह्रो भएको छ, खुर्कुलो बोकेर लिएर हिँड त।
हजुर ल्वाङ्गी, ल उठा उठा।
हो न, ए चोरा खन्ती, उतैतिर चिप्लो भने खबर गर्नु है, मलाई लिएर आउनु पर्यो नि छिमेकीको नाताले।
95 96 97 98 99 100। ओइ
हेलो,
तेरो बाउ लडेर झन्डै खुसी के को घनश्यामको कुरा गर्छस्?
होइन, साह्रै परेर दौडाएको छ अरे के?
साह्रै परेर मान्छेले हस्पिटल लान्छन् कि दौडाउँछन्?
त्यसै चुनाव हारे होइन के तिमीले बुढा? यस्तै यस्तै पाङदुरे कुरा गर्छौ अनि कहाँ हुन्छ त?
बढ्ता कुरा गर्छस् तँलाई त म हेर,
होइन, धमाधम झटारो मात्रै भेटिरहन्छु, के भएको आज मलाई?
तँलाई झटारो मात्र होइन, हेर काले, लठारोले पनि हान्नुपर्छ। तँ मेरो घरिघरि बहिनी जिस्कन आउने छैन तँलाई त।
ओइ काले, हुँदा हुँदा तँ मेरो दाइलाई मुढा प्रहार गर्ने? कहाँ मरेछ त्यो?
अब त्यो चाहिँ मर्यो होइन, अब तँ चाहिँ सिद्धिस्, बुझिस्?
किन?
कहिलेदेखि म तेरो दाइ भएँ भन् त?
तिम्रो बहिनी मेरो लाइफ भएपछि हुनेवाला वाइफको दाई मेरो दाई भएन त दामी पारामा। मङ्सिर लाग्यो के? विचार गर अब, विचार।
विचार होइन, हेर अब म तँलाई अचार बनाउँछु, बुझिस्?
मरिजाऊ नानी, आज दिनसम्म मलाई मेरो बुढीले पनि यसरी उम्मा उम्मा गर्दैन थिए, तिमीले गर्यौ। साह्रै मैले त संसारै बिर्सेर तिमी कहाँ आएँ। अब म पनि लास्टमा त्यही उम्मा उम् गर्छु ल। होइन, के गरेँ कि भने किन हिर्काए कि मलाई?
मैले तपाईँलाई गरेको हो त नि यो, मैले त फिल्ममा कसरी गर्ने भनेर पो सिकिरहेको त नि।
अनि ए
ओइ लसुने, मेरो बाउलाई यहाँ फालेर के को रासलीला त्यहाँ? खुरुक्क उठाएर लिएर हिँड त।
ल ल गर गर, उम्मा हो कि सुम्मा?
ओहो, घनश्यामजीलाई के भयो र बोकेर कहाँ लान लाग्नु भएको?
घाट लल्ला घाट।
चुप लाग, बाउलाई यहाँ साह्रो परेर फुक्न लिएर जान लागिरहेछ, घाट भनेछ।
अँ साँच्ची दिपके, हाम्रो गाउँमा त्यो व्यापारी काल साँडे थियो नि, त्यसले फुकफाक पनि गर्थ्यो। आजकल कहाँ गएछ त्यो?
अहिले त कालु साँडेले बाह्रमा चाहिने जग्गाको काम गरेर बसेका छन्। यसो गर्नुहोस्, उहाँलाई गाडीमा राखेर बाह्रको कोल्बी भन्ने ठाउँमा लैजानु, अनि त्यहाँ गएपछि कालु साँडेले झारफुक त्यहीँ गरिदिइहाल्नुहुन्छ नि।
तिम्रा बाजे त्यो झारफुक गर्ने त्यही काल साँडे मात्र छ त, अरू छैन नि त गाउँमा।
त्यसो भए जानुहोस् न त, मलाई के चाटिरह त?
तिमी साँधेको भोगटेर निबुवा हो र चाट्नलाई गाउँमा अरू पनि छ नि फुकफाक गर्नलाई। बुढा अगाडि बढ।
हजुर, घाट पुर्याउने हो?
फेरि घाट भन्यो, म गाउँमा हाकिम चन्द्रकै फुक्ने, तिनकै घरमा लिएर हिँड।
हस्, छ।
छिटो हिँड।
यो जमानामा आएर झारफुक रे, हस्पिटल खुरुक्क नलगेर।
कहाँ लग्यो होला मेरो स्कुटर त चोरहरूले? मेरो त्यस्तो नयाँ स्कुटर पक्कै नि यतै लगाउनुपर्छ यिनीहरूलाई त।
ल हजुर, ह्यान्ड चाहिँ सेकेन्ड ह्यान्डै हो यो स्कुटी। हामीलाई यो के काम, हामीलाई 5000 रुपियाँ दिनुहोस्, लिएर जाने यो स्कुटी, होइन त?
चोरेर ल्याएको त होइन नि।
ल हजुर भने हामी अब न हिजो चोर्थ्यौँ न आज चोर्छौँ, चोरेको हुँदै होइन नि।
5000 अलि महँगो भयो, 2000मा दिन्छौ भने ल हुन्छ मलाई।
भइहाल्छ नि, भर्खरै सोरुमबाट ल्याएको चाहिँ होइन, तर राम्रो छ।
मिल्छ भने बरु 3000 दिनु न।
होइन होइन, 2000मा हुन्छ भने दिया हो, नत्र जताबाट ल्याएको त्यतैपट्टि लैजा। तिमीहरूको हैसियत हेर्दा त एउटा साइकलको ट्युब पनि किन्न सकिन्छ जस्तो छैन, अनि कहाँबाट ल्यायो नि यो मोटरसाइकल?
कहाँबाट ल्याउँछ यी चोरहरूले? मेरो स्कुटी चोरेर ल्याएको हुन् नि यिनीहरूले त।
थेत बाजी हो, चोर्नै परिसकेपछि यस्तो खटारो स्कुटी चोर्ने हो त? 33-34 किलो सुन चोर्नु नि।
के रे मेरो स्कुलमा खटारो रे? हिजो भर्खर सोरुमबाट निकालेर ल्यायो किन उसको यही छैन होला।
चोर्ने अब म तपाईँहरूलाई के गरौँ त?
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओहो घर चाहिँ होइन, घनश्यामजीलाई के भयो, कहाँ लान्ला?
हजुर, चितामा सुताउन लान्ला।
फेरि चितामा?
चितामा सकिएकै हो त?
हजुर,
यदि सकिएको हो भने बाँसको पनि व्यवस्था गर्नु पर्ला नि।
त्यही त।
के कतै त जिउँदो मान्छेलाई बोल्ने कुरा गर्छ, बाँस खोजेर मान्छेको बाउलाई यहाँ भूत लागेर फुक्न लिएर चाहिँ हिँडिरहेको छु।
भूत रे? कुन भूत?
तिम्रो जस्तो नि कुहिएका भूत।
ए दाइ पनि किन बोलिराखे त्यस्ताहरूसित? तिनीहरू त कालो अरिङ्गाल हुन् किन, धन्न त्यति मात्र भनेर गए, नत्र टोक्थ्यो होला। जाउँ हिँड्नुहोस्।
तेरो बाउलाई बोला।
ए हाकिम दाइ, एकचोटि बाहिर आउनु त।
के भयो?
यहाँ बाला बिमारी भएर लिएर आएको।
घाटा लाने कि खाटा लाने हेरिदिनु पर्यो। त्यो घरको पिँढीमा म लडेँ, म सिद्धेँ, म टिनिक्कै भएँ, तन्केँ, मेरो खुट्टा तन्किसक्यो, म सिद्धेँ भनेर खुट्टा माथि लाएर लमतन्न पऱ्यो। के भयो हो? अब हजुरले हेरिदिनु पऱ्यो हाकिम दाइ।
तपाईँलाई भएको के?
कुरा गरे भात मारे यस्तो यस्तो भयो भने थाहा भयो त किन आउनु पर्थ्यो यहाँ?
यहाँ त भूत प्रेत देउताको केही पनि दोष छैन, तपाईँलाई अर्कै रोगले सताएको रहेछ त। यहाँ फुकेर हुँदैन।
अनि के अब यसो यो हेरेको पैसा दिनुपर्छ?
दक्षिणा त चाहिहाल्यो नि।
देऊ न।
के फालेर दिए, बिस्तारै दिए भए भइहाल्छ।
ल तपाईँ भित्र जानुहोस्।
गाउँलेले भन्न त भनेको थियो नि क्लिनिकमा लिएर जानुपर्छ भनेर, तेरो पुच्छर नलाउने।
तेरा बाउ,
मेरा बाउ तिम्रा ससुरा।
ओए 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 मरे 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 ओए मरे मरे ओए ओए मरे।
बिस्तारै राख्नुपर्छ नि।
ओए मरे।
डाक्टर साहब उहाँलाई के भयो हेरिदिनु पर्यो अब। के भएर छ?
अर्को हात ल्याउनुहोस् त।
हातमा त हेर्छु के हो?
ल, मलाई त केही पनि भएको छैन त।
के पनि भएको छैन?
सबै ठिकै छ।
अनि ऐया मरे ढले, म तिनीकै भएँ, म सिद्धेँ भनेर कराएर चाहिँ नि त्यो पिँढीमा त उत्पात गरेको थिएँ त। के भएको ए ससुर बाउ?
मलाई त केही पनि भएको छैन। अब यी ज्वाइँले मलाई दिनुसम्म दुःख दिया भएर यिनलाई तलाउनको लागि मैले यो लीला गरेँ, कुरा गरेँ, बात मारे जस्तो। हिँड छोरी, हिँड्न नपाएर यहाँ कस्तो भइसक्यो मान्छेलाई।
विकृति